दर्शकबिन, एकैछिन हर्क साम्पाङको यो स्ट्याटस हेर्नुहोस् त। एनजिओ आइएनजिओको सरकारलाई दशैंको उदो कामना शुभकामना भन्दै तीनवटा हाँसेको इमोजीले बालेन जेन्जीको समर्थनमा बनेको अन्तरिम सरकारलाई यसरी हाँसेर सरापिरहेका छन् हर्क साम्पाङले। त्यसैले जेन्जी बालेनको समर्थनमा प्रधानमन्त्री पद नपाएको जोगमा हर्क साम्पाङले एउटा पार्टी विस्तार गरेका छन्। उनको पार्टीको नाम हो श्रम संस्कृति पार्टी। दर्शकबिन, त्यसैले पार्टी विस्तारमा धरानका मेयर हर्क साम्पाङले एमालेका पूर्व नेता पुण्य गौतमलाई पार्टी प्रवेश गराउने भव्य तयारी थाल्नु भएको छ। त्यसै गरी उहाँले आफ्नो पार्टीमा जयकिशन बस्नेत, तेजेन्द्र परिवार कलौटे, ऋतु बस्नेत, मुकुन्द घिमिरे, डाक्टर प्रकाश भुजेल, युवराज सफल लगायतका व्यक्तिहरूलाई आफूले स्थापना गरेको पार्टीमा उच्च स्थान दिने निर्णय गर्नुभएको छ। उहाँले यो जानकारी आफ्नो आधिकारिक फेसबुक पेज मार्फत सेयर गर्नुभएको हो। हर्क साम्पाङको श्रम संस्कृति पार्टीको मुख्य एजेन्डा नम्बर 1, गाई काटेर खाने बङ्गुरलाई राष्ट्रिय जनावर घोषणा। नम्बर 2, दलको सबै सदस्य राई लिम्बू हुनुपर्ने। नम्बर 3, मुख्य नारा मन्दिर भत्काउ चर्च बनाऊ। नम्बर 4, सबै नेपालीलाई पास्टर बनाउने। नम्बर 5, बजेट जति हर्केको टी-सर्ट अनि शालिग बनाउनमा खर्च गर्ने। नम्बर 6, बाहुन छेत्री दलित सबै कुजात घोषणा गर्ने। नम्बर 7, देशको नाम परिवर्तन गरेर मङ्गोल राज्य राख्ने। नम्बर 8, पार्टी सदस्य लिनुभन्दा पहिला धर्म परिवर्तन गर्नुपर्ने। नम्बर 9, 21औं शताब्दीलाई ढुङ्गे युगमा पुनः फिर्ता लिने। नम्बर 10, सबैले हर्केको तारिफ गर्नै पर्ने। नम्बर 11, आलोचना गर्न बिल्कुल नमिल्ने। हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सरकारमा हर्के प्रधानमन्त्री, तेजेन्द्र परिवार गृहमन्त्री, ऋतु बस्नेत परराष्ट्र मन्त्री, पुण्य गौतम शिक्षा मन्त्री। यति भए हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सरकारले देशको कोल्टे फेर्ने थियो कि? दर्शकबिन, यस्तै यस्तै कमेन्ट प्रतिक्रिया हर्क साम्पाङले जेन्जी बालेनको सरकारलाई सरापेका यी पोस्टहरूमा आइरहेका छन्। हर्क साम्पाङलाई हाम्रो भनाइ, धेरै बोलेर तपाईले गर्नुभएको छ नि नेपाल आमाको इज्जत। आफू मात्र सही अरू सबै गलत भनेर धोकेको धोके हुनुहुन्छ अनि पुगेन अझै। राम्रो ठाउँमा बसेर देशको हक हितको लागि काम गर्नुपर्ने ठाउँमा राम्रो काम गर्ने व्यक्तिको खेदो खन्ने अझै आफै मपाई गर्ने, यस्तो पाराले भएन मेयर साहबज्यू। जनताहरूका कमेन्ट प्रतिक्रियाहरू हेर्नुहोस्। 4-5 लाख सामाजिक सञ्जालमा फलोवर छन् भन्दैमा, दुई चारजनाले सपोर्ट गर्यो भन्दैमा जेन्जीको समर्थनमा बनेको अन्तरिम सरकारलाई सराप्नु यो सही भएन। देश बनाउनलाई नयाँ नयाँ मिलेर जाने हो, नयाँहरूलाई मिलाएर देशमा अगाडि बढ्ने हो। नयाँहरूको खेदो खनेर कहिले पनि अगाडि बढिँदैन। आफूले आफूलाई महान ठानेर पनि कहिले पनि देश अगाडि बढ्दैन। धरानमा सर्वसाधारण जनताबाट श्रमदानको नाममा करोडौं ठगी गरेर बजेट चाहिँ आफ्नो टी-सर्ट र जीवितै हुँदा पनि मरेको मान्छेको जसरी आफ्नो शालिग बनाउनमा खर्च गर्दा रहेछौ। धरानका मेयर हर्क साम्पाङले त जनता ठग्ने नयाँ रणनीति जनताको आँखामा छारो हालेर जनताबाट श्रमदान गराएर गाउँपालिकाबाट बजेट आफ्नो खल्टीमा भर्ने र जीवितै हुँदा पनि ठाउँ ठाउँमा आफ्नै शालिग बनाएर के गर्न खोजेको होला बुझ्नै गाह्रो। भन्छन् श्रम संस्कृति पार्टीको झन्डा नहुने रे, सबै कार्यकर्ताको लागि बजेट आफ्नो टी-सर्टमा लगाएपछि के को झन्डा हुनु र? दर्शकबिन, हर्क साम्पाङले बालेन जेन्जीको समर्थनमा बनेको सरकारलाई सरापेकोमा र हर्क साम्पाङको श्रम संस्कृति पार्टीप्रति तपाईको धारणा के रहेको छ? कमेन्ट गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला।